हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र बसन्त र यतिखेर सफलतापूर्वक प्रदर्शन भइरहेको चलचित्र एन्जेला फिल्मले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन यी दुईटै फिल्महरूको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ बसन्त फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, प्रकाश सपुत, स्वस्तिमा खड्का आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र बसन्त आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म नेपाल अधिराज्यभरि 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै नै राम्रो सोजहरू पाएको छ। तपाईलाई जानकारी गरौँ, यो फिल्मले नेपाल अधिराज्यभरि आज पहिलो दिन 186 भन्दा बढी सोजहरू पाएको छ, जुन सोज एउटा फिल्मको निम्ति निकै नै गजबको हो भन्दा फरक नपर्ला। अब पाएको यी सोजहरूमा फिल्मको अकुपेन्सी कस्तो देखिन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, बसन्त फिल्म सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई अब पब्लिकहरूबाट कस्तो रेस्पोन्स मिल्ने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। तर यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्ने अनुमान भने चाहिँ गरिएको छ। यो फिल्मले आज पहिलो दिन बक्स अफिसमा पार गर्दैछ। हेरौँ यो फिल्मको एडभान्स बुकिङ बिहानको कस्तो भइरहेको छ, हामी यहाँ चेक गर्न गइरहेका छौँ। साथीहरू, हामी यहाँ बसन्त फिल्मको एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ आजको दिन यो फिल्मको बुकिङ कस्तो भइरहेको छ। सो त निकै गजबको पाएको छ, मैले तपाईँहरूलाई अगाडि नै भनिहालेँ, सोको केही कमी छैन यो फिल्मलाई, जस्ट अकुपेन्सी मात्र लिन जरुरत छ। सो पाएको सोमा अकुपेन्सी गजबले लियो भने आजको दिन यो फिल्मको ओपनिङ बम्पर हुने देखिरहेछ। हेरौँ बिहानी सोहरूमा कस्तो छ यो फिल्मको बुकिङ। 12 बजेको सोमा यहाँ ठिकै छ, फाटाफुट्टा छ, 5-7 प्रतिशतको। भक्तपुरमा 11:30 को सो हेरौँ। बिहानको पनि थुप्रै सोजहरू थियो, 7 बजे 8 बजेको सोहरू पनि थियो। म केही कारणवश मैले भिडियो बनाउन बिहान अलि असमर्थ भएँ। यहाँ देख्न सक्नुहुन्छ 11 बजेको सोहरूमा बिहान पनि त्यति खासै थिएन चाहिँ बिहानको सोहरूमा पनि त्यही लगभग 8-10 प्रतिशतको अकुपेन्सी थियो। अहिले 12 बजेको सोहरूमा पनि हामी हेर्ने हो भने यहाँ त्यस्तै देखिएको छ, त्यतिखेरसम्म बढ्न सक्छ। डिम्याक्समा 11:15 को सो फाटाफुट्टा छ, 4-5 प्रतिशतको। बिग मुभिजमा 11 बजेको सो यहाँ पनि त्यस्तै छ, बढ्न सक्छ। नेपालमा एडभान्स बुकिङ भन्दा पनि डोर सेल बढी हुने भएको कारणले गर्दाखेरि बढ्न सक्छ। कृतिपुरमा दिउँसो 2 बजेको छ यो, बढ्न त्यतिखेर बढ्छ होला। एफक्युमा बिहानीको सो गइसकेछ, दिउँसोको छ है। वान स्टपमा 11:15 को सो चाहिँ फाटाफुट्टा छ, बिस्तारै अलिअलि फाटाफुट्टा भइरहेछ। यो फिल्मको एडभान्स बुकिङ जति हुनुपर्ने थियो त्यतिको भएन हैन। यो फिल्मले जुन किसिमको सोजहरू पाएको थियो लास्टै लोड लियो यो त। यहाँ हेरौँ फाटाफुट्टा भइरहेछ। 11:30 को सोमा हेरौँ, छैन खासै। जलमामा 11:30 को सो फाटाफुट्टा छ। दमौलीमा 12 बजेको सो छैन। विश्वज्योतिमा 11:45 को सो छैन। सामाकोशीमा फाटाफुट्टा छ। बुटोलमा 10:45 को सो यहाँ चाहिँ अलि 10-15 प्रतिशतको रहेछ। विराटनगरमा 12:15 को सो छैन, खाली छ। ट्रेड मलमा 10:30 को 11:30 को सो जस्तो लाग्यो मलाई, फाटाफुट्टा छ 11:30 को सो। दाङ गोराईमा 12 बजेको सो किन लोड लिइरहेछ राइट। वान सिनेमाजमा काठमाडौँ कालीमाटी, सरी कालीमाटीको वान सिनेमाज फाटाफुट्टा भइरहेछ। धरानमा 10 बजेको सो छैन खासै। 12 बजेको सो हेरौँ, यहाँ छ 5-8-10 प्रतिशतको। सिके सिनेमाज 9:30 को सो ले लोड लियो आज, अनि त्यो 8-10 प्रतिशतको छ। लभिङ महलमा 11 बजेको सो छैन, 2-4वटा भइरहेछ। आइप्लेक्स महल बानेश्वरमा यहाँ पनि त्यस्तै छ, 5-7 प्रतिशतको। न्यु रोडमा छैन, खाली छ। त्यही हो, ओभरअल अकुपेन्सी बिहानको हेर्ने भए 8-10 प्रतिशतको देखिएको छ। अब हेरौँ दिउँसो र इभिनिङ सोमा कतिको जम देखिन्छ हैन। यहाँ चाहिँ ठिक ठिकै बुकिङ भइरहेछ। अब कस्तो जम देखिन्छ त्यो बेलुका हामी तपाईँहरूलाई अवश्य जानकारी गराउने नै छौँ। तर बिहानीको अकुपेन्सी जति हुनुपर्ने सुरुवात त्यति सुरुवात देखिएको छैन, जस कमजोर सुरुवात भएको छ भन्दा फरक नपर्ला। अब हेरौँ सुरुवात कमजोर भए पनि बेलुका नाइट सोसम्म आइसक्दाखेरि बब्बाल भइदियो भने त खासै फरक पर्दैन। हेरौँ बेलुकासम्म कस्तो हुन्छ, तपाईँहरूलाई अवश्य जानकारी गराउने नै छौँ।
साथीहरू, बसन्त फिल्मको एडभान्स बुकिङ हामीले चेक गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ हिजोदेखि नै निकै नै कमजोर भएको कारणले गर्दाखेरि आजको बिहानको त्यति बुकिङ पनि खासै राम्रो देखिएको छैन। यो फिल्मको आजको बिहानको ओभरअल अकुपेन्सी हेर्ने हो भने लगभग 8 देखि 10% देखिएको छ। अब दिउँसो र इभिनिङ सोमा केही हदसम्म बढ्ने सम्भावना भने चाहिँ पक्कै पनि देखिएको छ। यदि वर्ड अफ माउथ राम्रो फैलियो र वर्किङ अडियन्सहरू भरिभरो तरिकाले फिल्म हेर्न आउनुभयो भने दिउँसो फिल्मको ओभरअल अकुपेन्सी 20% माथि र इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी नर्मली पनि 30 देखि 40% रहने सम्भावना देखिरहेको छ। यसै कारणले गर्दा आज पहिलो दिन बसन्त फिल्मले हलरमा जुन किसिमको सोजहरू पाएको छ र जुन किसिमको कलेक्सन गर्छ भनेर अनुमान गरिएको थियो त्यतिको कलेक्सन त नगर्ने देखिरहेको छ। तर आज पहिलो दिन फिल्मको कलेक्सन लगभग 20 देखि 30 लाखसम्म आउने सम्भावना देखिरहेको छ। यदि दिउँसो र इभिनिङसम्म अकुपेन्सीमा राम्रो जम देखियो भने फिल्मको कलेक्सन 50 लाखसम्म पुग्ने सम्भावना पनि देखिरहेको छ। अब आजको दिन फिल्मले बक्स अफिसमा 50 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्छै गर्दैन त्यो त हामी भरेसम्ममा थाहा पाइहाल्नेछौँ। अब चर्चा गर्नेछौँ एन्जेला फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, एन्जेला फिल्म गएको फागुनको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यतिखेर यो फिल्म चौथो हप्तामा प्रदर्शन भइरहेको छ र साथै आजबाट नयाँ फिल्म बसन्त प्रदर्शनमा आउँदाखेरि पनि यो फिल्मको सोजहरू त्यति खासै कम भने चाहिँ भएको छैन भन्न मिल्दैन, सोजहरू कम भएको छ। तर अहिले चौथो हप्तामा पनि यो फिल्मले जुन किसिमको हलहरूमा सोज पाएको छ त्यसलाई नराम्रो भन्न मिल्दैन। यो फिल्मले राम्रै सोजहरू चौथो हप्तामा पनि पाएको छ। साथीहरू, एन्जेला फिल्म बायोपिक जनरमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। यसै कारणले गर्दा फिल्मले दिनमा दिन बक्स अफिसमा पनि निकै गजबको कलेक्सन गरिरहेको छ। एन्जेला फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने निर्माण टिमले 13 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक गरेको छ। त्यहाँदेखि यता कुनै पनि कलेक्सन सार्वजनिक भने भएको छैन। निर्माण टिमको अनुसार यो फिल्मले 13 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 8 करोड 70 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका छन् र यो फिल्मले हिजो 22 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 9 करोड 80 देखि लिएर 90 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 23 दिन पार गर्दैछ। आज 23औं दिन फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ। साथीहरू, हामी एन्जेला फिल्मको यहाँ बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ आजको दिन कस्तो छ। सो ठिकै पाएको छ, ठिकै छ। नयाँ फिल्म रिलिज हुँदाखेरि पनि यतिको सोज पाउनु भनेको नराम्रो होइन, देखिहाल्नु भयो यहाँ सोज ठिकै छ। अझै कतिवटा हल त यहाँ दरबार मार्गमा त 5 बजेको सो त हाउसफुल भइसकेको छ त। ल पुरै हाउसफुल दरबारमा 5 बजेको सो, एक सो छ जम्मा, 5 बजेको सो हाउसफुल छ एन्जेलाको है। हेरौँ बिहानी सोहरू त कमै होला हौ, खै बिहानी सोहरू त देखिँदैन त खासै। 11:45 को छ विराटनगरमा, छैन खाली छ। 10:45 को सिटी स्क्वायरमा यहाँ पनि खाली नै छ। 12 बजे विश्वज्योतिमा खाली नै छ। एपेक्स मल दमोलीमा फाटाफुट्टा भइरहेछ। 11:30 को पाथिभरामा अलिअलि फाटाफुट्टा छ। त्यही हो, कलेक्सन त ड्रप त भइहाल्छ किन भन्दा आज नयाँ फिल्म छ। लभिङ एफ क्युबमा पनि 8-10% अकुपेन्सी छ 11:30 को, त्यतिखेरसम्म बढ्न सक्छ। कृतिपुरमा 11:15 को सो छ, यहाँ फाटाफुट्टा छ। छाया सेन्टरमा 11:15 को सो छ, यहाँ छ 10-15% को छ 11:15 पनि। बिग मुभिजमा त 2:45 को सो रहेछ, अहिले यतिको बुकिङ छ, त्यतिखेरसम्म मजाले बढ्छ। 50% अकुपेन्सी त मजाले हुन्छ बिग मुभिजमा। यहाँ डिम्याक्समा हेरौँ, अहिले छ 10-15% को छ 11 बजेको सोमा। सिभिल महलमा 11:30 को सो फाटाफुट्टा छ, बढ्न सक्छ त्यतिखेर। भक्तपुर 11:15 को सो छ, 10% लगभग छ। लाइटमा 11:15 को सो राम्रो छ, यहाँ झन्डै 20% अकुपेन्सी छ 11:15-45 को सोमै। सिने रोयलमा 12 बजेको सो फाटाफुट्टा भइरहेको छ, त्यतिखेरसम्म बढ्न सक्छ। एनआईमा खासै छैन, 1 बजेको सो छ। बिहानको सो अघि मैले देखाइहालेँ त्यो त दरबार मार्गको। 12:30 को सो केएसआर मुभिज यहाँ छैन। डिएम सिनेमाज 12 बजेको सो खासै छैन, फाटाफुट्टा भइरहेछ। त्यही हो, अब आज ड्रप त पक्कै देखिन्छ किन भन्दा नयाँ फिल्म रिलिज भएको छ। अब हेरौँ बिहानीको ओभरअल अकुपेन्सी यो फिल्मको पनि लगभग 8 देखि 10% देखिएको छ, जति पनि सोज पाएको छ 12 बजीसम्मको। अब दिउँसो र इभिनिङ्सको सोहरूमा कस्तो कलेक्सन आउँछ त्यो हामी तपाईँहरूलाई बेलुका जानकारी गराउँछौँ, कस्तो अकुपेन्सी हुन्छ। यहाँ दिउँसोको सोमा अब गजब रहेछ त, दिउँसोलाई हेर्नुहोस् 2:15 को सोमा लभिङ महलमा झन्डै 30-40% अकुपेन्सी भइसकेको छ। यहाँ वान सिनेमाज बानेश्वरमा पनि राम्रो छ यो दिउँसोको सोमा। जस दिउँसो बढ्ने सम्भावना निकै गजबको छ, हेरौँ कतिको बढ्छ, तपाईँहरूलाई बेलुका अवश्य जानकारी गराउने नै छौँ।
साथीहरू, एन्जेला फिल्मको पनि हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको पनि एडभान्स बुकिङ ठिकठाकै देखिएको छ। बिहानको बुकिङ यो फिल्मको लगभग 8 देखि 10% देखिएको छ। तर अरू बेला जस्तै दिउँसो र इभिनिङ सोमा आजको दिन पनि यो फिल्मले अकुपेन्सीमा राम्रो जम देखिने सम्भावना देखिरहेको छ। किनभने हामीले अघि एडभान्स बुकिङमा हेरिहाल्यौँ, कतिवटा हलहरूमा दिउँसोको बुकिङ यो फिल्मको निकै नै राम्रो देखिएको छ। दिउँसो आएसँग यो फिल्मको ओभरअल अकुपेन्सी नर्मली पनि 20 देखि 25 र इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी लगभग 40% रहने देखिरहेको छ र साथै केही हलहरूमा यो फिल्मको आजको अकुपेन्सी 50 देखि 80% रहने पनि देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 23औं दिन एन्जेला फिल्मले बक्स अफिसमा नर्मली पनि 5 देखि 10 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र एन्जेला फिल्म बक्स अफिसमा सुपर डुपर हिट साबित भइसकेको छ। साथीहरू, यो त थियो आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र बसन्त र एन्जेला फिल्मको आजको एडभान्स बुकिङ, अकुपेन्सी र बक्स अफिस प्रिडिक्सन। तपाईँहरूले भने यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र एन्जेला र आजबाट प्रदर्शनमा आएको चलचित्र बसन्त हेर्नुभयो कि भएन? हेर्नुभयो भने तपाईँलाई दुईवटा फिल्महरूमध्ये सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।